35 जिल्लाका 334 स्थानीय तहका लागि 62,408 उम्मेद्वार चुनावी मैदानमा रहँदा करिब 15,000ले मात्रै चुनावी नतिजा आफ्नो पक्षमा पार्नेछन्। दोस्रो चरणको निर्वाचनले प्रदेश नम्बर 1मा 137, 5मा 109 र 7मा 88वटा स्थानीय सरकार गठन गर्नेछ। स्थानीय सरकार कब्जा गर्न साना दलले भगीरथ प्रयास गरे पनि मुख्य प्रतिस्पर्धा कंग्रेस, एमाले र माओवादी केन्द्र बीच नै हुने देखिन्छ। दोस्रो चरणमा निर्वाचन भएको एकमात्र महानगरपालिका विराटनगरको नेतृत्व हत्याउन केही दल गठबन्धन बनाएर चुनावी मैदानमा उत्रिँदा कंग्रेस एक्लै छ। नेकपा एमाले र लोकतान्त्रिक फोरमको गठबन्धनबाट प्रमुखमा विनोद ढकाल र उपप्रमुखमा सूची चौधरी प्रतिस्पर्धी छन्। माओवादी केन्द्र र संघीय समाजवादीको सहकार्यमा उमेश यादव र नमिता नेउपाने पनि नेतृत्व हत्याउने दाउमा रहँदा कंग्रेसका भीम पराजुली र इन्दिरा कार्की दुईवटा गठबन्धन विरुद्ध एक्लै छन्। विराटनगरको प्रमुखमा 13 र उपप्रमुखमा 10 जना प्रतिस्पर्धी छन्। सुनसरीको इटहरी उपमहानगरपालिकामा कंग्रेसका रोहित परसाई, एमालेका द्वारिकालाल चौधरी र माओवादी केन्द्रका वीरता किराती बीच नै मुख्य प्रतिस्पर्धा छ। धरानमा कंग्रेसका तिलक राई, एमालेका तारा सुब्बा र माओवादी केन्द्रका इन्द्र बेगा आमने सामने छन्। प्रदेश नम्बर 5 को नेपालगंज उपमहानगरपालिकामा कंग्रेसका डाक्टर सुरेश कुमार कनौडिया, एमालेका समसुद्दिन सिद्दिकी र माओवादी केन्द्रका दामोदर आचार्य बीच प्रतिस्पर्धा भइरहेको छ। यो नगरमा राप्रपाले पनि आश गरेको छ। धवल शमशेर राणा राप्रपाका लागि उपमहानगरको नेतृत्व गर्ने पहिलो व्यक्ति बन्ने दाउमा छन्। कंग्रेस, माओवादी र राष्ट्रिय जनमुक्ति पार्टीको गठबन्धन विरुद्ध रूपन्देहीको बुटवल उपमहानगरपालिकामा एमाले एक्लै भिडेको छ। कंग्रेसका खेलराज पाण्डे प्रमुख र माओवादी केन्द्रका जगत पोखरेल उपप्रमुखको प्रत्याशी रहँदा एमालेका शिवराज सुवेदी 5 नम्बर प्रदेश विभाजन विरुद्धको आन्दोलनको जगमा निर्वाचन जित्ने आत्मबलमा देखिन्छन्। दाङका दुईवटा उपमहानगरपालिकामा केही बलियो मानेको कंग्रेसलाई एमाले टक्कर दिने ठानिएको छ। माओवादी केन्द्र पनि कंग्रेस एमालेको प्रतिस्पर्धा नजिक पुग्ने अनुमान छ। तुलसीपुरमा कंग्रेसका गेहेन्द्र गिरी, एमालेका घनश्याम पाण्डे र माओवादी केन्द्रका शेषुराम भण्डारी तथा घोराईमा कंग्रेसका भूमबहादुर डाँगी, एमालेका नरुलाल चौधरी र माओवादी केन्द्रका जीवन गौतम प्रतिस्पर्धामा छन्। प्रदेश नम्बर 7 को एकमात्र उपमहानगर कैलालीको धनगढीमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालको चर्चा छ। उनको प्रारम्भिक परिणाम पनि ठूला दल हाराहारी नै आइरहेको छ। कंग्रेसका निरप भट्ट, एमालेका दुर्गाप्रसाद जोशी र माओवादी केन्द्रका राम समझ राणा धनगढीका मुख्य प्रतिस्पर्धी हुन्। पाल्पाका केही नगर र गाउँपालिकामा माओवादी केन्द्रले कंग्रेस, एमाले, राप्रपा र राष्ट्रिय जनमोर्चासँग तालमेल गरेको छ। भोजपुरमा कंग्रेस, माओवादी केन्द्र र संघीय समाजवादी एमाले विरुद्ध एक छन् भने कपिल वस्तुका केही तहमा माओवादी केन्द्र र कंग्रेसबीच सहकार्य छ। प्युठानमा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा तथा तेह्रथुममा कंग्रेस र माओवादी केन्द्रबीच तालमेल छ। गुल्मीमा कंग्रेस र माओवादी केन्द्रले 3वटा गाउँपालिकामा तालमेल गरेका छन्। धनकुटाका विभिन्न तहमा कंग्रेस, माओवादी केन्द्र, संघीय समाजवादी, संघीय लिम्बुवान, राप्रपा र कंग्रेसबीच तालमेल छ। एभिन्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।